छ, सुनिरहेछ, चेक गर्नु है आफ्नोमा, अरूले सुनिरहनु भएको छ है त। 90% चाहिँ प्लाज्मा चाहिँ वाटरले बनाएको हुन्छ है त। अरू चाहिँ ब्लड सेल्स र प्रोटिन्सहरू हुन्छ है त। सो प्लाज्मा के हुन्छ त? अराउन्ड 90% वाटर, 10% जस्तो चाहिँ, अराउन्ड 10% चाहिँ सलिड हुन्छ है, सलिड कम्पोनेन्टहरू हुन्छ। अब त्यो सलिड कम्पोनेन्टमा के के पर्छ त? प्रोटिन्स, इलेक्ट्रोलाइट्स, अरू न्युट्रियन्ट्स, अरू एन्जाइम्सहरू है त। प्रोटिन्सहरू है, अनि इलेक्ट्रोलाइट्स अनि एन्जाइम्स है, एन्जाइम्स अनि मिनरल्स, सल्ट्स, यस्तो यो चाहिँ सलिड कम्पोनेन्टहरू भयो है त, मिनरल्स, सल्ट्सहरू। अब यहाँ मध्ये हामीलाई एमसिक्यूमा सोध्ने भनेको प्रोटिन मध्येमा चाहिँ सबभन्दा धेरै कुन प्रोटिन हुन्छ? Most abundant protein, which is the most abundant protein in the plasma? Very good है, एल्ब्युमिन है, यो नबिर्सिने है, एल्ब्युमिन, एल्ब्युमिन है। त्यो बाहेक अरू स्पेसल प्रोटिनहरू हिजो मैले भनेको थिएँ, एल्ब्युमिन त याद राख्नु पर्यो है। त्यो बाहेक अरू स्पेसल प्रोटिन्सहरू के के भयो त? ग्लोबुलिन, ग्लोबुलिन भनेको एन्टिबडी हो है, एन्टिबडी। यसको हिजो एमसिक्यूमा सोध्न सक्ने निमोनिक हाम्रो के थियो? Immunoglobulin G, immunoglobulin A, immunoglobulin M, immunoglobulin D, immunoglobulin E है त। यति भयो है। अब त्यो बाहेक अरू भर्खर एकजनाले भन्नुभयो है, फाइब्रिनोजेन भन्ने हुन्छ है, फाइब्रिनोजेन भन्ने प्रोटिन हुन्छ। यसले चाहिँ के हुन्छ त? ब्लड क्लट गर्नलाई हेल्प गर्छ है, ब्लड क्लट गर्नलाई हेल्प गर्छ। थ्रम्बिन हुन्छ है, यसले पनि ब्लड क्लट गर्नलाई हेल्प गर्छ है त। यिनीहरू पनि याद राख्ने है त। अरू मिनरल्सहरू हुन्छ है, सोडियम, पोटासियमहरू, क्याल्सियम, म्याग्नेसियम, यिनीहरू सबै हुन्छ है त। अब यसमा हामीले प्लाज्मामा प्रोटिनहरूको बारेमा पढ्दाखेरि के एउटा कन्सेप्ट याद राख्नु पर्यो भन्दाखेरि अन्कोटिक प्रेसरको कन्सेप्ट याद राख्नु पर्यो है, अन्कोटिक प्रेसरको कन्सेप्ट याद राख्नु पर्यो है त। अब यो अन्कोटिक प्रेसरको बारेमा बुझ्दाखेरि कसरी बुझ्ने भन्दाखेरि फर इक्जाम्पल यो चाहिँ ब्लड भेसल्स है त, रगत बग्ने चाहिँ नसा चाहिँ यो भयो। अब यहाँ के भयो त? यो चाहिँ ब्लड बगिरहेछ है। ब्लडमा के हुन्छ त? आरबिसी, डब्लुबिसी, प्लेटलेट्स होइन, त्यो केमा सस्पेन्ड हुन्छ? प्लाज्मा। प्लाज्मा 90% वाटर हुन्छ, त्यो बाहेक अरू प्रोटिन्सहरू, इलेक्ट्रोलाइट्सहरू हुन्छ होइन। अब यो प्रोटिन्स पनि त छ नि त होइन यहाँ। फर इक्जाम्पल है, यो प्रोटिन बनाएको छु ल मैले, यो सबै प्रोटिन हो अरे। अब यो प्रोटिनले के गर्छ भन्दाखेरि यो प्रोटिनले चाहिँ त्यहाँ ब्लडभित्र भएको फ्लुइड, जुन फ्लुइड र अरू मिनरल्सहरूलाई हुन्छ नि, त्यसलाई सोसेर राख्छ कि। सोसेर राखेपछि के हुन्छ त? त्यो चाहिँ बाहिर ननिस्किने भयो। किनभने यो ब्लड, यो जुन मैले रगतको नसा बनाएको छु त्यसको माइक्रोस्कोपिक लेभलमा हेर्दा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ है त, यो ब्लड, यो चाहिँ यसलाई है त, यसलाई काटेर हामीले माइक्रोस्कोपमा हेरेर यसको ब्लड भेसलको लाइनलाई है, लाइनलाई हेऱ्यो भने के हुन्छ भन्दाखेरि यो चाहिँ लाइनिङ भयो, यसलाई भन्छ एन्डोथेलियल सेल भन्छ है। ब्लड भेसललाई लाइन गर्ने सेललाई के भन्छ? एन्डोथेलियल सेल है। अब एन्डोथेलियल सेलको बिचमा सानो ग्याप छ नि, यो ग्याप है, यसलाई ग्याप जङ्सन भन्छ है त, ग्याप जङ्सन भन्छ, ग्याप जङ्सन है। अब यसबाट के हुन सक्यो त? यहाँ बिचमा अब यो पनि एन्डोथेलियल सेल भयो, यता पनि के हुन्छ त? यता पनि अब एन्डोथेलियल सेल भयो है, एन्डोथेलियल सेल भयो, यसैलाई बनाएको है त मैले। अनि यहाँनिर के हुन्छ त? ब्लड फ्लो भइरहेछ है, ब्लड फ्लो भइरहेछ। अब यहाँबाट प्रोटिनहरू त निस्किन सक्छ है, यो प्वालबाट है, यहाँबाट प्रोटिनहरू त निस्किन सक्छ बाहिर, हो किन भन्नु त? प्रोटिन निस्किन सक्छ अर फ्लुइडहरू पनि निस्किन सक्छ है। तर प्रोटिन किन निस्किँदैन भन्दाखेरि यो ग्याप जङ्सनको चाहिँ साइज चाहिँ त्यो प्रोटिनभन्दा सानो हुन्छ, त्यही भएर प्रोटिन निस्किँदैन। बुझ्नुभयो? बुझ्नुभयो है? यो जुन ग्याप छ नि दुईटा एन्डोथेलियल सेलको बिचमा है, मैले यही बनाएको है त, यो ब्लड भेसलको नै बनाएको छु है। यो ब्लड भेसलको लाइनिङ एन्डोथेलियल सेल हुन्छ, यसको बिचबिचमा प्वाल हुन्छ है, त्यसलाई ग्याप जङ्सन भन्छ। अब यो ग्यापबाट चाहिँ प्रोटिनहरू निस्किनु पर्ने, फ्लुइडहरू निस्किनु पर्ने, तर प्रोटिन चाहिँ निस्किन सक्दैन, किनभने यसको प्वालको ग्याप जङ्सनको साइज भन्दा प्रोटिनको साइज चाहिँ बढी हुन्छ है त। प्रोटिनको साइज चाहिँ बढी हुन्छ ग्याप जङ्सनको साइज भन्दा, त्यही भएर प्रोटिन चाहिँ निस्किँदैन। तर पानी निस्किन सक्छ कि सक्दैन भन्नु त? कमन सेन्स, कुनै पनि प्वाल छ भने पानी निस्किन सक्छ कि सक्दैन? त्यो प्वालबाट सक्छ नि, होइन? हो, यो पानी चाहिँ किन निस्किँदैन भन्दाखेरि यो भित्र भएको प्रोटिनहरू जुन छ, त्यो प्रोटिनले चाहिँ त्यो पानीलाई सोसेर राख्छ अनि बाहिर निस्किन दिँदैन है। कन्सेप्ट क्लियर भयो? बाहिर निस्किन दिँदैन, त्यो प्रोटिनहरूले चाहिँ सोसेर राख्छ अनि बाहिर निस्किन दिँदैन। यो प्रोटिनले जुन बाहिर निस्किन नदिनेवाला जुन प्रेसर छ, त्यसलाई के भन्छ? अन्कोटिक प्रेसर है, अन्कोटिक प्रेसर। क्लियर भयो? क्लियर छ? फेरि भनिदिनु पर्छ? फेरि भनिदिन्छु। बुझ्नुभयो? बुझ्नुभयो होला है, ठिकै छ। जुन ब्लड भेसलभित्र पानी र प्रोटिनहरू छ, प्रोटिन त साइज ठुलो हुन्छ त्यो ग्याप जङ्सन भन्दा, त्यही भएर निस्किँदैन। तर फ्लुइड त निस्किनु पर्ने, किन निस्किँदैन भन्दाखेरि फ्लुइडलाई चाहिँ त्यो प्रोटिनले प्रेसर दिएर राख्छ क्या, सोसेर राख्छ। अनि जुन प्रोटिनले त्यो फ्लुइडलाई निस्किन नदिएर प्रेसर दिएर राख्छ, त्यसलाई नै हामी अन्कोटिक प्रेसर भन्छौँ। प्रोटिनले क्रिएट गरेको प्रेसरलाई अन्कोटिक प्रेसर भन्छौँ है त। अब फर इक्जाम्पल प्रोटिन है, यहाँ मैले इक्जाम्पल दिएर बनाएँ त। यहाँ हाम्रो यतिवटा प्रोटिन छ, होइन? पानी सोसेर राखेको छ, पानी के हुन्छ त? बाहिर जाँदैन, बाहिर गएको छैन। तर यदि प्रोटिन थोरै मात्रै छ अरे, ल हेर्नु, अब यति मात्र प्रोटिन छ अरे, यति हुनुपर्ने नर्मल यति मात्रै छ अरे है। अब यति मात्रै प्रोटिन भने के हुन्छ त? यो फ्लुइडहरू के भयो त? फ्लुइडहरू चाहिँ है, यो एन्डोथेलियल सेल है, एन्डोथेलियल सेलबाट फ्लुइड चाहिँ बाहिर निस्किने भयो, हो कि न? बाहिर निस्किने भयो है। प्रेसर कम, किनभने प्रोटिन कम भयो भने के हुन्छ त? त्यसको अन्कोटिक प्रेसर कम भयो, त्यही भएर पानी चाहिँ बाहिर निस्किने भयो है। त्यस भएर पानी चाहिँ बाहिर निस्किने भयो है, बुझ्नुभयो? त्यही भएर अन्कोटिक प्रेसर कम भयो भने के भयो त? बाहिर निस्किने भयो। अब सबभन्दा धेरै प्रोटिन, प्लाज्मामा हुने प्रोटिन भनेको एल्ब्युमिन हुने हुँदाखेरि अन्कोटिक प्रेसर मेन्टेन गर्ने र फ्लुइडलाई लिकेज हुनबाट बचाउने प्रोटिन कुन हो त? That is also albumin. Concept clear भयो? एकदम अबन्डेन्ट अमाउन्ट अफ प्रोटिन भनेको एल्ब्युमिन हो है त। सो प्रोटिनले अन्कोटिक प्रेसर मेन्टेन गर्ने हुँदाखेरि, सबभन्दा धेरै प्रोटिन एल्ब्युमिन हुने हुँदाखेरि अन्कोटिक प्रेसर मेनली ब्लड भेसलमा कसले मेन्टेन गर्छ भन्यो भने that is albumin है, एल्ब्युमिन है त। अब फेरि है त, यो ब्लड भेसल भयो है, यो एन्डोथेलियल सेल भयो है, यो एन्डोथेलियल सेल भयो है। अनि यहाँ प्रोटिनहरू छ है त, यहाँ प्रोटिनहरू छ है, अनि यहाँ फ्लुइडहरू छ है त, फ्लुइडहरू छ है। यो एन्डोथेलियल सेलको न्युक्लियस भयो, बुझ्नुभयो है? अब अन्कोटिक प्रेसरले के गरिरहेछ? पानीलाई भित्र नै सोसेर राखिरहेछ। अनि जुन पानी बगिरहेछ त्यो भित्र, ब्लड भेसलभित्र, त्यसलाई के भन्छ त? पानीले क्रिएट गर्ने प्रेसर है। यो भित्र त ब्लड त बगिरहेछ नि है, ब्लड त बगिरहेछ नि हो। त्यो ब्लड बगिराख्दाखेरि यसले पनि त बाहिर निस्किन त खोजिरहेछ, ब्लडले आफ्नो भित्रको पानीको प्रेसरले गर्दाखेरि है बाहिर निस्किन खोजिरहेछ है। सो त्यसलाई के भन्छ? Hydrostatic pressure, hydrostatic pressure. Clear भयो है? ब्लड भेसलभित्र बगिरहेको फ्लुइड छ जुन है, प्लाज्मा फ्लुइड, त्यो फ्लुइडले के गर्छ त? बाहिर निस्किन खोज्छ है, त्यसलाई भन्छ हाइड्रोस्ट्याटिक प्रेसर। अनि भित्र भएको प्रोटिनले त्यो बाहिर निस्किन खोजिरहेकोलाई बाहिर निस्किन दिँदैन, सोसेर राख्न खोज्छ, त्यसलाई भन्छ अन्कोटिक प्रेसर हो। यो दुईटा प्रेसर चाहिँ मेन्टेन भएर के हुन्छ त? ब्लड चाहिँ भेसलभित्र नै बसिरहेको छ है। यो दुईटा प्रेसरको मेन्टेनेन्सले चाहिँ ब्लड चाहिँ भेसलभित्र नै बसिरहेको छ। अब यहाँ मध्ये हाइड्रोस्ट्याटिक प्रेसर बढ्यो भने के हुन्छ त? अन्कोटिक प्रेसरले धान्दैन, फ्लुइड बाहिर निस्किन्छ है। सो हाइड्रोस्ट्याटिक प्रेसर बढ्यो भने के हुन्छ त? भएको प्रोटिनले आफ्नो अन्कोटिक प्रेसरले त्यो फ्लुइडलाई सोसेर राख्न सक्दैन, फ्लुइड बाहिर निस्किन्छ। अर्को कुरा, अन्कोटिक प्रेसर घट्यो भने के हुन्छ त? अन्कोटिक प्रेसर घट्यो भने पनि फ्लुइडहरू बाहिर निस्किन्छ। क्लियर भयो? बुझिरहनु भएको छ है? एकदम बुझ्न जरुरी छ। क्लियर छ अहिलेसम्म कि बुझ्नु भएन? एकचोटि फेरि है त, एकचोटि फेरि है त। यो जुन मैले ब्लड भेसल बनाएको छ है, ब्लड भेसलको लाइनिङ भनेको यो भनेको एन्डोथेलियल सेल, त्यसको बिचमा ग्याप हुन्छ। यो ग्यापबाट चाहिँ के हुन्छ त? प्रोटिन चाहिँ यो ग्यापभन्दा ठुलो हुने हुँदाले प्रोटिन चाहिँ बाहिर निस्किँदैन, तर फ्लुइड त सानो प्वालबाट पनि निस्किन सक्छ नि त, होइन? सो ब्लड चाहिँ भित्रबाट बाहिर निस्किने चान्स छ क्या, तर बाहिर किन निस्किँदैन? ब्लड चाहिँ किन हाम्रो भेसलभित्रै फ्लो गरिरहेको छ, बाहिर किन निस्किँदैन भन्दाखेरि हाम्रो ब्लडमा त प्लाज्मा पनि छ, त्यो प्लाज्मामा प्रोटिन पनि छ, त्यो प्रोटिनले चाहिँ अन्कोटिक प्रेसर दिन्छ, सोसेर राख्न प्रेसर दिन्छ है त, त्यो पानीलाई सोसेर राख्ने। त्यसले गर्दाखेरि पानी चाहिँ पानीको आफ्नो बहावले गर्दाखेरि चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर भइरहेको हुन्छ, बाहिर निस्किन खोजिरहेको हुन्छ, त्यसलाई हाइड्रोस्ट्याटिक प्रेसर भन्छ। अनि प्रोटिनले चाहिँ त्यसलाई बाहिर नदिएर जान नदिन र सोसेर राख्नको लागि त्यसले चाहिँ अन्कोटिक प्रेसर दिइरहेको हुन्छ है त। सो बाहिर जान खोजिरहेछ पानी अर ब्लड, त्यसलाई हाइड्रोस्ट्याटिक प्रेसर भन्यो। अनि त्यसलाई बाहिर जान नदिन खोजिरहेछ केले त? प्रोटिनले। त्यो प्रेसरलाई के भन्छ? अन्कोटिक प्रेसर। सो यो दुइटा चाहिँ ब्यालेन्स स्टेटमा चाहिँ के हुन्छ त? बाहिर जान दिँदैन अनि ब्लड चाहिँ भेसलभित्रै फ्लो गरिरहेको छ। सो यदि यो दुइटामा कुनै पनि घटबड भयो भने के हुन्छ त? बाहिर जान्छ fluid. For example hydrostatic pressure चाहिँ चाहिने भन्दा बढी भयो भने के हुन्छ त? फ्लुइड चाहिँ त्यो प्रोटिनले चाहिँ अन्कोटिक प्रेसरले त्यसलाई रोक्न सक्दैन अनि फ्लुइड चाहिँ बाहिर लिक आउट हुन्छ, भेसलबाट बाहिर जान्छ if hydrostatic pressure बढ्यो भने। अनि अन्कोटिक प्रेसर घट्यो भने पनि के हुन्छ त? अन्कोटिक प्रेसर घट्यो भने पनि फ्लुइडलाई चाहिँ सोसेर राख्न सक्दैन भित्र, अनि फ्लुइड चाहिँ बाहिर लिक आउट हुन्छ है। सो त्यो कुरा चाहिँ याद राख्नु पर्यो। अन्कोटिक प्रेसर केले मेन्टेन गर्छ? प्रोटिनले। प्रोटिन सबभन्दा बढी के हुन्छ प्लाज्मामा? ब्लडमा के हुन्छ? एल्बुमिन। देयरफर अन्कोटिक प्रेसर चाहिँ एल्बुमिनले मेन्टेन गरेर राख्छ है। है, बुझ्नुभयो? सो कुन चाहिँ कन्डिसनमा चाहिँ लिक आउट हुन्छ भन्दाखेरि हाइड्रोस्ट्याटिक प्रेसर बढ्यो भने अर अन्कोटिक प्रेसर घट्यो भने है, अन्कोटिक प्रेसर घट्यो भने। अब अन्कोटिक प्रेसर घट्ने कन्डिसनहरू के होला त? अन्कोटिक प्रेसर घट्ने कन्डिसनहरू के होला त? एक्जाम्पल है त। हाइड्रोस्ट्याटिक प्रेसर बढ्ने त सजिलो छ, हाइपरटेन्सनमा बढ्छ होइन। हाइपरटेन्सन भनेको के हो त? हाइपरटेन्सन भनेको थाहा छ नि होइन? ब्लड भेसलमा ब्लडको हाइड्रोस्ट्याटिक प्रेसर बढ्नु भनेको हाइपरटेन्सन है। सो हाइपरटेन्सन भनेको हाइड्रोस्ट्याटिक प्रेसर बढ्नु हो। अनि अन्कोटिक प्रेसर भनेको जुन कन्डिसनमा प्रोटिन बनाउने अर प्रोटिन सिन्थेसिस कमी हुन्छ है, त्यसमा अन्कोटिक प्रेसर घट्छ है त। सो प्रोटिनले अन्कोटिक प्रेसर मेन्टेन गर्ने हो, प्रोटिनै बनेन धेरै भने के भयो त? अन्कोटिक प्रेसर घट्ने भयो। प्रोटिन बनाउने मेन फङ्सन कुन अर्गनको हो? कुन अर्गनले चाहिँ मेजरली प्रोटिन बनाउँछ भन्नुहोस् त? हाम्रो बडीमा कुन चाहिँ अर्गनले प्रोटिन बनाउँछ? म्याक्सिमम अमाउन्ट अफ प्रोटिन बनाउने अर्गन कुन हो? एनिवान? कसैलाई थाहा छ? कसैलाई थाहा छ? थाहा छैन है। सो लिभर है त। हाम्रो बडीमा भएको लिभरले चाहिँ के गर्छ त? हाम्रो बडीमा हुने म्याक्सिमम प्रोटिन चाहिँ सबै लिभरले बनाउँछ। सो लिभर ड्यामेज भयो, लिभर सिरोसिस भयो है त, लिभर सिरोसिस भयो, अरू के हुन्छ? लिभरको इन्फेक्सनलाई के भन्छ? लिभरको इन्फेक्सनलाई के भन्छ? लिभरको इन्फ्लामेसनलाई, लिभरको इन्फ्लामेसनलाई के भन्छ? थाहा छैन। लिभरको सेललाई के भन्छ? लिभरको सेललाई के भन्छ? के साइट? सेल भनेपछि साइट। लिभरको सेललाई के भन्छ? हेपाटोसाइट। भेरी गुड है, हेपाटोसाइट।
अनि इन्फ्लामेसन हुने बित्तिकै के हुन्छ त? लास्टमा आइटिस थपिदिने होइन त। इन्फ्लामेसन भयो भने ग्यास्ट्राइटिस भनेको ग्यास्ट्रिक होइन, हाम्रो ग्यास्ट्रिकको इन्फ्लामेसनलाई gastritis. Hepatitis, very good, hepatitis हो। लिभरको इन्फेक्सन, इन्फ्लामेसन, लिभर सिरोसिसहरूमा के हुन्छ त? लिभरको डिसफङ्सन हुन्छ। लिभरको मेन फङ्सन एउटा प्रोटिन बनाउने हो। देयरफोर त्यस्तो कन्डिसनमा लिभरको पेसेन्टमा के हुन्छ त? प्रोटिन सिन्थेसिस कम हुन्छ। प्रोटिन सिन्थेसिस कम भएपछि के हुन्छ त? अन्कोटिक प्रेसर, ब्लड भेसलको अन्कोटिक प्रेसर घट्छ है, अन्कोटिक प्रेसर घट्छ। अनि अन्कोटिक प्रेसर घटिसकेपछि के सोध्दै, एकैछिन ल, पहिला यो भ्याइहालौँ, त्यसपछि अरू कुरामा जानुपर्छ है। अन्कोटिक प्रेसर घटेपछि के हुन्छ त? फ्लुइड चाहिँ बाहिर निस्किन दिँदैन है त। अन्कोटिक प्रेसर ए फ्लुइड चाहिँ बाहिर निस्किन्छ, सरी, फ्लुइड चाहिँ बाहिर निस्किन्छ। सो लिभर डिजिजको पेसेन्टमा चाहिँ प्रोटिन सिन्थेसिस कमी हुन्छ अनि फ्लुइड चाहिँ बाहिर निस्किन्छ है त। अनि त्यस्तो केसमा के हुन्छ त? एसाइटिक फ्लुइड एक्जाम्पल होइन, एसाइटिक फ्लुइडहरू पेटमा पानी जम्मा हुन्छ नि लिभरको पेसेन्टमा, किन भएको थाहा पाउनु भयो है? अब किन भएको थाहा पाउनु भयो है? है त। अब अर्को भनेको अन्कोटिक प्रेसर घट्ने अर्को कन्डिसन भनेको किडनीको डिजिज है त। किडनीको डिजिज, किडनी फेलियर, किडनीको डिजिज अर किडनीको इन्फ्लामेसन है, किडनीको इन्फ्लेमेसन नेफ्राइटिस भन्छ है। हेपाटाइटिस भने जस्तै किडनीको इन्फ्लेमेसनलाई नेफ्राइटिस अर किडनी फेलियर। त्यसमा के हुन्छ त? किडनीबाट चाहिँ, किडनीमा चाहिँ ठुल्ठुलो भुवाङ पर्छ होइन, अनि भुवाङ परेपछि त्यहाँबाट चाहिँ प्रोटिन है, अघि मैले ग्याप जङ्सन भने जस्तै किडनीबाट पनि प्रोटिन पास नहुनुपर्ने, तर किडनीमा इन्फ्लामेसन भयो भने त्यहाँ ठुल्ठुलो भुवाङ पर्छ है। एकदम कमन, एकदम बेसिक कुरा बुझ्न खोज्दाखेरि। अनि त्यो प्रोटिनहरू चाहिँ के हुन्छ त? युरिनमा पास हुन्छ, युरिनमा पास हुन्छ। अनि युरिनमा पास भयो भने के हुन्छ त? ब्लडमा प्रोटिनको कमी हुन्छ, अन्कोटिक प्रेसर घट्छ, फ्लुइड बढ्छ, बाहिर निस्किन्छ है। बुझ्नुभयो? सो अन्कोटिक हाइड्रोस्ट्याटिक प्रेसर बढ्ने भनेको केस भनेको के हो त? हाइपरटेन्सन भयो, हाइड्रोस्ट्याटिक प्रेसर बढ्ने है, हाइड्रोस्ट्याटिक प्रेसर बढ्ने। अनि अन्कोटिक प्रेसर घट्ने केस के हो त? एउटा लिभर डिजिज र लिभर डिजिज किन? प्रोटिन बन्दैन, त्यही भएर अन्कोटिक प्रेसर घट्छ। अर्को किडनी डिजिज किन? किडनी डिजिज किन? प्रोटिन चाहिँ किडनीबाट पास भएर युरिनमा जान्छ, त्यही भएर ब्लडमा चाहिँ कम हुन्छ है त, है त्यही भयो। अनि तपाईँहरूलाई एमसिक्यूमा सोध्ने भनेको कुन चाहिँ एउटा किडनी डिजिज हो जुनमा चाहिँ प्रोटिनुरिया हुन्छ, प्रोटिन चाहिँ किडनीबाट धेरै पास हुन्छ? ल भन्नु त एउटा किडनी डिजिजको नाम। थाहा छ कसैलाई है? एकदम इम्पोर्टेन्ट है त यो नेफ्रोटिक सिन्ड्रोम, नेफ्रोटिक सिन्ड्रोम है, बुझ्नुभयो है? नेफ्रोटिक सिन्ड्रोम चाहिँ एउटा किडनी डिजिज हो जुनमा चाहिँ म्यासिभ प्रोटिनुरिया हुन्छ। प्रोटिनुरिया भनेको के हो त? युरिनमा युरिया, प्रोटिनुरिया, युरिनमा प्रोटिन चाहिँ पास हुनेलाई प्रोटिनुरिया भन्छ। So in which disease there is proteinuria भन्यो भने नेफ्रोटिक सिन्ड्रोम लाउने है त। अघि कसले के सोध्दै हुनुहुन्थ्यो? Does hepatitis E can be cured and A? Hepatitis E र ए भनेको के हो भन्दाखेरि हेपाटाइटिस, अब हेपाटाइटिस एबिसिडिई हुन्छ होइन, एबिसिडिई हुन्छ होइन, अनि त्यसमध्ये ए र ई भनेको चाहिँ के हुन्छ त? फिको ओरल रुटबाट ट्रान्समिट हुन्छ है। फिको ओरल भनेको दिशा चाहिँ मुखबाट छिर्यो, मान्छेको पेटमा पुग्यो भने चाहिँ हेपाटाइटिस ए र ई पास हुन्छ है त। भनेपछि एकदम पल्युटेड फुड, कन्टामिनेटेड फुडहरू खायो भने चाहिँ, कन्टामिनेटेड फुड वाटरहरू खायो भने चाहिँ के हुन्छ त? फिको ओरल रुटबाट हेपाटाइटिस ए र ई चाहिँ ट्रान्समिट हुन्छ। अनि हेपाटाइटिस ए र ई भनेको चाहिँ एक्युट हो है, युजली एक्युट हुन्छ भनेको छिटो निको हुन्छ अनि सेल्फ लिमिटिङ हुन्छ, आफै निको हुन्छ है त। सो बुझ्नुभयो? भाइरल डिजिज हो, हेपाटाइटिस गर्छ भनेको लिभरको इन्फ्लामेसन गराउँछ। भाइरसको नाम hepatitis A virus, hepatitis E भाइरसबाट हुन्छ, हेपाटाइटिस ए र ई। अनि दुइटै फिको ओरल रुटबाट ट्रान्समिट हुन्छ, फिको ओरल रुटबाट ट्रान्समिट हुन्छ है। Yes, in hepatitis bilirubin will be high of course है। हेपाटाइटिस ए र ई के हुन्छ त? हेपाटाइटिस ए र ईले कज गर्छ, फिको ओरल रुटबाट ट्रान्समिट हुन्छ, एक्युट हुन्छ, सेल्फ लिमिटिङ हुन्छ, भनेपछि धेरै समयसम्म लाग्दैन अनि आफै निको हुन्छ है त। अब अघि भने जस्तै हेपाटाइटिसमा बिलिरुबिन हाई हुन्छ भनेपछि हेपाटाइटिसमा प्रोटिन बने जस्तै if this is the है, यस्तो हुन्छ है त लिभरको सेल है, यस्तो सेपको हुन्छ। अनि यो न्युक्लियस भयो, अनि यसले प्रोटिन बनाउँछ, यो हेपाटोसाइट भयो। हेपाटोसाइटले के बनाउँछ त? एउटा प्रोटिन बनाउँछ, त्यो जस्तै अरू के बनाउँछ त? यसले बिलिरुबिन पनि बनाउँछ है त। तपाईँहरूले सुन्नुभएको छ है बिलिरुबिन। अब हेपाटाइटिस भयो भने के हुन्छ त? जस्तै यो सेलको इन्फ्लामेसन भयो है, यो सेलको यसमा यो भित्र बिलिरुबिन छ अरे है त, यो सेलले बिलिरुबिन बनाएको छ, बुझिराख्नु है, एकदम बिलिरुबिन बनाइरहेको छ है त यो सेलले। यो चाहिँ बिलिरुबिन हो है मैले बनाएको। अनि यो सेलको इन्फ्लामेसन भयो भने के हुन्छ त? यो सेल फुट्यो है, यो सेल फुट्यो, यहाँ फुट्यो, फुट्यो, अनि बिलिरुबिन के भयो त? बाहिर निस्क्यो। बुझ्नुभयो? यहाँ भित्र भएको बिलिरुबिन त बाहिर निस्क्यो। अब बाहिर निस्केपछि ब्लडमा निस्क्यो, ब्लडमा निस्केपछि हामीले चेक के गर्ने हो त? हामीले त ब्लड स्याम्पल चेक गर्छ। ब्लड स्याम्पल चेक गर्दाखेरि के हुन्छ त? त्यहाँ चाहिँ बिलिरुबिन देखिन्छ होइन, किनभने हेपाटोसाइट इन्फ्लामेसन, हेपाटाइटिसमा हेपाटोसाइटको इन्फ्लामेसन हुन्छ, त्यो सेल फुट्छ, फुटेपछि भित्र भएको बिलिरुबिन ब्लडमा निस्किन्छ, अनि हामीले ब्लडमा चेक गर्दाखेरि बिलिरुबिनको लेभल हाई हुन्छ। बुझ्नुभयो कसरी बिलिरुबिन हाई हुन्छ हेपाटाइटिसमा? बुझ्नुभयो? कन्सेप्ट लिनु पर्यो क्या है। बिलिरुबिन हाई हुन्छ हेपाटाइटिसमा भनेर त्यसरी बुझ्ने होइन क्या। हेपाटाइटिसमा बिलिरुबिन हाई हुन्छ, किन हुन्छ? हेपाटाइटिसमा लिभर सेलभित्र, हेपाटोसाइटभित्र बिलिरुबिन हुन्छ, त्यसको इन्फेक्सन र इन्फ्लामेसन भयो भने त्यो फुट्छ, भित्र भएको बिलिरुबिन बाहिर निस्किन्छ, बाहिर कहाँ निस्किन्छ? ब्लडमा निस्किन्छ। अनि ब्लडमा चाहिँ हामीले चेक गर्ने हो बिलिरुबिन, अनि ब्लड स्याम्पल तानेर चेक गर्दाखेरि त्यहाँ त हेपाटोसाइट फुटेर बिलिरुबिन निस्केको छ, अनि त्यहाँनिर त चेक गर्दा हाई देखिन्छ है। अब त्यसपछि तपाईँहरूलाई ब्लड सेल्स है त, अब यति यति बुझेपछि तपाईँहरूलाई ब्लड सेल्सको बारेमा भनौँ है। ब्लड सेल्स चाहिँ के हुन्छ त? आरबिसी, डब्लुबिसी र प्लेटलेट्स हुन्छ है, प्लेटलेट्स हुन्छ। अब यो आरबिसी, डब्लुबिसी, प्लेटलेट्स कुन ठाउँमा बन्छ? फ्याक्ट्री के हो यसको? आरबिसी, डब्लुबिसी, प्लेटलेट बन्ने फ्याक्ट्री कुन हो है? हिजो पनि भनेको थिएँ। Which is the factory for producing RBC, WBC and platelets? Bone marrow, very good है त। बोन म्यारोमा सबै बन्छ है। अब यसमा के हुन्छ त? बोन म्यारोमा आरबिसी, डब्लुबिसी। अब यसको अर्को नाम तपाईँहरूलाई सोध्छ है त। अर्को नाम सोद्धाखेरि RBC is also called erythrocyte, WBC is also called leukocyte, platelets is also called thrombocyte है, थ्रोम्बोसाइट। अब कुनै पनि कुराको बढी भयो भने के हुन्छ त? कुनै पनि कुराको नर्मल लेभलभन्दा बढी भयो भने साइटोसिस भन्छ, अनि कमी भयो भने पेनिया भन्छ है। कुनै पनि कुराको नम्बर बढ्यो भने साइटोसिस भन्छ, कुनै पनि कुराको नम्बर घट्यो भने पेनिया भन्छ। अब इराइथ्रोसाइटको लेभल बढ्यो भने के भन्छ त त्यसलाई? एरिथ्रोसाइटोसिस है, एरिथ्रोसाइटोसिस। अनि कम भयो भने इरिथ्रोपिनिया। अब ल्युकोसाइट बढी भयो भने ल्युकोसाइटोसिस, कम भयो भने ल्युकोपिनिया है। अब थ्रोम्बोसाइट बढी भयो भने थ्रोम्बोसाइटोसिस है, अनि यसको थ्रोम्बोपिनिया है त। क्लियर भयो है? आरबिसीको अर्को नाम इराइथ्रोसाइट हो, डब्लुबिसीको अर्को नाम ल्युकोसाइट हो, प्लेटलेटको अर्को नाम थ्रोम्बोसाइट हो। इराइथ्रोसाइट, ल्युकोसाइट, थ्रोम्बोसाइट जुन पनि सेल बढी भयो भने साइटोसिस भन्छ, नम्बर त्यसको नम्बर चाहिने भन्दा कम भयो भने पिनिया भन्छ। सो इराइथ्रोसाइट बढी भयो भने इराइथ्रोसाइटोसिस, कम भयो भने इराइथ्रोपेनिया। ल्युकोसाइटको लेभल बढी भयो भने ल्युकोसाइटोसिस, कम भयो भने ल्युकोपेनिया। थ्रोम्बोसाइटको लेभल बढी भयो भने थ्रोम्बोसाइटोसिस, कम भयो भने थ्रोम्बोसाइटोपिनिया है त, थ्रोम्बोसाइटोपिनिया है। अब यसको हामीलाई चाहिँ नर्मल रेन्ज चाहियो है। अब नर्मल रेन्ज चाहियो है त। अब नर्मल काउन्ट कति हुन्छ त? नर्मल काउन्ट, आरबिसीको नर्मल काउन्ट, डब्लुबिसीको नर्मल काउन्ट अनि प्लेटलेटको नर्मल काउन्ट। अब एउटा हेमोग्लोबिनको पनि चाहियो। हेमोग्लोबिनको लेभल कम भयो भने एनिमिया होइन, अनि हेमोग्लोबिनको लेभल बढी भयो भने के भनेको थिएँ मैले? हेमोग्लोबिनको लेभल बढी भयो भने थाहा छैन, हिजो भर्खर भनेको है। हेमोग्लोबिनको लेभल कम भयो भने भेरी गुड है, पोलिसाइथेमिया, पोलिसाइथेमिया है त। अब हामीलाई नर्मल लेभल चाहियो है, नर्मल लेभल चाहियो है। अब नर्मल लेभलमा आरबिसीको नर्मल लेभल कति हो त है? 4.5 to 5.5 million है। यो चाहिँ मिलियनमा हुन्छ है, मिलियन अनि पर क्युबिक मिलिमिटर है, पर क्युबिक मिलिमिटर। अनि डब्लुबिसीको नर्मल, भेरी गुड है, 4000 to 11,000 है। अनि प्लेटलेट्सको नर्मल 1,50,000देखि 4,50,000 है, यो है त। अब भनेपछि प्लेटलेट 1,50,000 भन्दा कम भयो भने थ्रोम्बोसाइटोपिनिया है, 4,50,000 भन्दा बढी भयो भने है। अब यो कसैले 4 लाख भन्छ, 450 छ है। तपाईँहरूको बुकमा I think 4 lakh लेखाएको छ, सो 4 लाख नै याद गर्नु होला है। है, यो कता कता अनुसार फरक पनि पर्छ होइन प्लेटलेटको। है, 1,50,000देखि 4 लाख भनौँ है त। सो 1,50,000 भन्दा कम भयो भने थ्रोम्बोसाइटोपिनिया, 4 लाखभन्दा बढी भयो भने थ्रोम्बोसाइटोसिस। डब्लुबिसी 4000 भन्दा कम भयो भने ल्युकोपेनिया, 11,000 भन्दा बढी भयो भने ल्युकोसाइटोसिस। आरबिसी पनि त्यही हो है त, इराइथ्रोपेनिया, इराइथ्रोसाइटोसिस है। अनि एनिमिया कम भयो भने हेमोग्लोबिन, बढी भयो भने पोलिसाइथेमिया है। अब डब्लुबिसीको फङ्सन के हो भनेर सोध्छ है। यसमा डब्लुबिसीको फङ्सन के हो? डब्लुबिसीको फङ्सन भनेको डिफेन्स हो है, डिफेन्स अर इम्युनिटी है। मेन फङ्सन त्यही हो है त, डिफेन्स अर इम्युनिटी हो है, डिफेन्स अर इम्युनिटी। अब डब्लुबिसी भेरी गुड है, टु फाइट अगेन्स्ट इन्फेक्सन है त। अनि डब्लुबिसी दुई खालको हुन्छ, ग्रानुलोसाइट र एग्रानुलोसाइट है, एग्रानुलोसाइट। बुझ्नुभयो? डब्लुबिसी दुई खालको हुन्छ, ग्रानुलोसाइट, एग्रानुलोसाइट। ग्रानुलोसाइट भनेको जुन डब्लुबिसीको भित्र, इफ यो डब्लुबिसी छ भने है, यसको भित्र ग्रान्युल्स, यसको भित्र ग्रान्युल्स है हुनु पर्यो। यदि त्यो सेलभित्र, त्यो डब्लुबिसी भित्र ग्रान्युल्स छ भने त्यसलाई ग्रानुलोसाइट। अब यदि यो भित्र ग्रान्युल्स छैन भने यसलाई एग्रानुलोसाइट है। अब ग्रानुलोसाइटमा के के पर्छ त? न्युट्रोफिल, इजिनोफिल र बेसोफिल पर्छ है। न्युट्रोफिल, इजिनोफिल र बेसोफिल पर्छ है। है, यसमा पनि ग्रान्युल्स हुन्छ है त। है, यसमा पनि ग्रान्युल्स छ है। अनि बेसोफिल, यसमा पनि ग्रान्युल्स छ है। बुझ्नुभयो? अब न्युट्रोफिल, इजिनोफिल र बेसोफिल भनेको चाहिँ जुन भित्र चाहिँ ग्रान्युल्स भएको छ त्यसलाई ग्रानुलोसाइट भन्छ। अनि ग्रानुलोसाइटमा के के पर्छ? न्युट्रोफिल, इजिनोफिल र बेसोफिल। अब यसलाई एकअर्कासँग कसरी चिन्ने भन्दाखेरि न्युट्रोफिलमा three or more lobes हुन्छ। लोब भनेको यहाँ देख्नुभयो न्युक्लियस हो भित्रको, एक लोब, दुईटा लोब, तिनवटा लोब अर तिनवटा भन्दा बढी, थ्री अर मोर लोब्स छ भने न्युट्रोफिल हुन्छ है।
दुईटा लोब मात्रै छ भने इओसिनोफिल हुन्छ, अनि बेसोफिलमा चाहिँ लोब हुँदैन है त। बुझ्नुभयो है? न्युट्रोफिलमा three or more lobes neutrophil, only two lobes eosinophil, lobe नभएको तर ग्रान्युल्स भएको बेसोफिल। अब त्यसमा पनि अर्को के फरक छ भन्दाखेरि ब्लू कलरको ग्रान्युल छ भने न्युट्रोफिल है, ब्लू कलरको ग्रान्युल छ भने न्युट्रोफिल, रेड कलरको ग्रान्युल छ भने इओसिनोफिल, अनि एकदम डार्क ब्ल्याक कलरको ग्रान्युल छ भने बेसोफिल है। बुझ्नुभयो है? सो डब्लुबिसी ग्रानुलोसाइट र अग्रानुलोसाइट हुन्छ। ग्रानुलोसाइट भनेको जुनको डब्लुबिसीको भित्र चाहिँ ग्रान्युल्स हुन्छ। ग्रान्युल्स हुने डब्लुबिसी कुन कुन हो? न्युट्रोफिल, इओसिनोफिल र बेसोफिल। अनि अरू यसलाई चिन्ने कसरी हो भन्दाखेरि न्युट्रोफिलको भित्र तिनवटा अर मोर लोब हुन्छ, इओसिनोफिलमा दुईटा लोब, बेसोफिलमा लोब हुँदैन। अनि अर्को कुरा, न्युट्रोफिलको ग्रान्युल्स के हुन्छ त? ब्लू कलरको हुन्छ, इओसिनोफिलको रेड कलरको हुन्छ। अनि बेसोफिलको चाहिँ के हुन्छ त? ग्रान्युल्सहरू एकदम डार्क ब्ल्याक कलर हुन्छ, यति डार्क हुन्छ कि त्यसले न्युक्लियसै नदेखिने गरी न्युक्लियसै छेकिदिन्छ है त। यस्तो न्युक्लियसै छेकिदिन्छ है। बुझ्नुभयो? यही तिनवटा कुरा है। अनि अग्रानुलोसाइटमा के के पर्यो? अग्रानुलोसाइटमा भनेको ग्रान्युल्स नभएको डब्लुबिसी, ग्रान्युल्स नभएको डब्लुबिसी है। लिम्फोसाइट, यसमा ग्रान्युल हुँदैन। अनि म्याक्रोफेज अर मोनोसाइट है, मोनोसाइट है। यो दुइटामा चाहिँ के हुन्छ त? सिङ्गल न्युक्लियस, लोब भएको हुँदैन, लोब छैन यसमा पनि, अनि नो ग्रान्युल्स, नो ग्रान्युल्स है त। त्यही भएर अग्रानुलोसाइट भनेको नो ग्रान्युल्स है त दुइटैमा। अनि कसरी चिन्ने भन्दाखेरि सिङ्गल राउन्ड न्युक्लियस है, सिङ्गल राउन्ड न्युक्लियस, अनि झन्नै पुरै सेलभरिको न्युक्लियस हुन्छ। यो एउटा डब्लुबिसी छ भने यो धन्नै पुरै सेलभरि न्युक्लियस भएछ भने, अनि एउटा सिङ्गल राउन्ड न्युक्लियस छ, ग्रान्युल छैन, यो लिम्फोसाइट हो है। अनि मोनोसाइटमा चाहिँ के हुन्छ त? सेलको भित्र न्युक्लियस चाहिँ किडनी सेप हुन्छ एउटा है, कि त किडनी सेप भन्छ होइन, किडनीको सेप छ नि होइन, कि त किडनी सेप भन्छ कि जियोग्राफिकल सेप भन्छ। जियोग्राफिकल भनेको हामीले म्याप, नेपालको म्याप बनाउँदा यस्तो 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 बनाउँछ नि होइन, नेपालको म्याप बनाउँदा हो त्यस्तै म्याप जस्तो क्या, कुनै रेगुलर सेप नभएको है त, त्यस्तो न्युक्लियस छ भने। अनि यसको साइटोप्लाजम, यो न्युक्लियस भयो, यो साइटोप्लाजम हो, यसको साइटोप्लाजममा चाहिँ यस्तो खाली खाली भ्याक्युल्सहरू देखिन्छ है, न्युक्लियसमा पनि भ्याक्युल्सहरू देखिन्छ है। सो अग्रानुलोसाइटमा लिम्फोसाइट र मोनोसाइट पर्यो, दुइटैमा ग्रान्युल्स हुँदैन साइटोप्लाजममा। लिम्फोसाइटमा सिङ्गल न्युक्लियस हुन्छ, न्युक्लियसले पुरै सेललाई नै कभर गरे हुन्छ, अलिकति मात्र साइटोप्लाजम देखिन्छ। अनि मोनोसाइट भनेको kidney shape or map like geographic nucleus हुन्छ, अनि भ्याक्युलेसनहरू देखिन्छ है। अब तपाईँहरूलाई म्याक्रोफेज भनेको थाहा छ के हो? म्याक्रोफेज भनेको सुन्नु भएको छ नि होइन? म्याक्रोफेज भनेको के हो भन्दाखेरि ब्लडमा जब मोनोसाइट हुन्छ नि, यो त किडनी सेपको बनाएँ त मैले भ्याकुलेसन भएको, यो ब्लडमा हुने जेलसम्म यसलाई मोनोसाइट भन्छ, यसलाई मोनोसाइट भन्छ। जब यो मोनोसाइट चाहिँ कुनै पनि सेलभित्र अर टिस्युभित्र छिर्छ नि है, कुनै पनि सेलभित्र टिस्युको एरियामा छिर्यो भने, ब्लड भेसलभित्रबाट बाहिर कतै निस्केर कुनै पनि टिस्युमा छिर्यो भने त्यसलाई के भन्छ त? म्याक्रोफेज अर हिस्टियोसाइट भन्छ है, म्याक्रोफेज अर हिस्टियोसाइट भन्छ। सो बुझ्नुभयो, मोनोसाइट नै टिस्युमा छिरेपछि त्यसैलाई मोनोसाइटलाई नै म्याक्रोफेज अर हिस्टियोसाइट हुन्छ। Basophil blue colour, neutrophil purple, त्यो त्यस्तो फरक पर्दैन। मेन कुरा भनेको कलर कस्तो हुन्छ भन्दाखेरि तपाईँको स्टेन अनुसार फरक पर्छ होइन। पर्पल अर ब्लू भन्छ क्या, पर्पल अर ब्लू कलर भन्छ न्युट्रोफिलमा है, न्युट्रोफिलमा। अनि बेसोफिलमा के भन्छ त? Dark blue or black colour भन्छ है, ब्ल्याक कलर भन्छ। बुझ्नुभयो? बुझ्नुभयो है? Dark blue or black colour अनि पर्पल अर ब्लू कलर, तर यो चाहिँ अलि लाइट हुन्छ, यो चाहिँ एकदम डार्क ब्लू हुन्छ। यसको के हुन्छ त? तिनवटा लोब हुन्छ अर मोर है न्युक्लियसको, न्युट्रोफिलको। अनि बेसोफिलको लोब हुँदैन, अनि पुरै न्युक्लियसलाई नै पुरै यसको ग्रान्युल्सले चाहिँ यसरी पुरै नदेखिने गरी नै छोपिएको हुन्छ है त, है त, यही हो है त। अब त्यसपछि हामीलाई चाहिने भनेको एउटा पिएच सोध्छ। पिएच भनेको थाहा छ नि है, हाम्रो ब्लडको पिएच के हो भन्दाखेरि हाम्रो ब्लडको पिएच चाहिँ स्लाइटली अल्कलाइन हुन्छ, स्लाइटली अल्कलाइन है, अल्कलाइन।
है। एसिडिक भनेको के हो त? 0देखि 7सम्म एसिडिक, 7देखि 14सम्म एल्कलाइन है। यता एल्कलाइन है, यो चाहिँ न्युट्रल, 7 चाहिँ न्युट्रल भयो। अब हाम्रो ब्लडको पिएच चाहिँ कति हुन्छ त? 7.35देखि 7.45को हाराहारीमा हुन्छ है। त्यही भएर ब्लडको पिएच चाहिँ स्लाइटली एल्कलाइन हुन्छ भनेको है। ब्लडको पिएच चाहिँ स्लाइटली एल्कलाइन हुन्छ, किनभने यसको पिएच चाहिँ 7.35 to 7.45 भयो। अब 0देखि 7सम्म एसिडिक भन्छ, 7देखि 14सम्म एल्कलाइन भन्छ, अनि 7लाई चाहिँ न्युट्रल भन्छ। न्युट्रलभन्दा अलिकति एल्कलाइनतिर गएकोले गर्दाखेरि 7.35को भ्याल्यु ब्लडको पिएच चाहिँ स्लाइटली एल्कलाइन हुन्छ भन्छ है त। अब हाफ लाइफ, ब्लडको लाइफ कति हुन्छ? ब्लडको लाइफ स्प्यान आरबिसीको भनौँ न, आरबिसीको लाइफ स्प्यान कति हुन्छ? Very good, 120 के हो? 120 के हो? आवर्स हो, मिनट्स हो? 120 डेज है, 120 डेज। अब 120 डेज भनेको के हो भन्दाखेरि, यो कन्सेप्ट के हो भन्दाखेरि तपाईँको बोन म्यारो भयो यो है, बोन म्यारो, यो बोनको कर्टेक्स भयो, भित्रको मेडुला भयो। मेडुलामा के हुन्छ? बोन म्यारो हुन्छ। बोन म्यारो भनेको factory for blood cell production. अनि बोन म्यारोमा एउटा आरबिसी बनिसकेपछि त्यो आरबिसी चाहिँ ब्लडमा जान्छ है त। बोन म्यारोबाट निस्केर ब्लडमा जान्छ। ब्लडमा निस्केपछि 120 दिन, 120 दिन ब्लडमा घुमिसकेपछि, यसरी सर्कुलेट भएपछि के हुन्छ त? 120 दिन भएपछि पुरानो हुन्छ, बुढो हुन्छ। बुढो भएपछि त्यो चाहिँ के हुन्छ त? हाम्रो त ब्लड एकचोटि बोन म्यारोबाट ब्लडमा निस्किन्छ, ब्लड त सबैतिर जान्छ नि होइन। ब्लड भेसल हुँदै हार्ट जान्छ, हार्टले पम्प गर्छ, हार्टले पम्प गरेपछि ब्रेन, किडनी, यो अर्गन्सहरू, स्प्लिन, लिभर होइन, सबै हाम्रो बोन्सहरू सबैमा जान्छ, अनि फेरि ब्लड हार्टमा जान्छ है। बुझ्नुभयो है? ब्लड बोन म्यारोबाट भेसलमा निस्क्यो होइन, बोन म्यारोबाट भेसलमा निस्क्यो, ब्लड भेसलमा। अनि ब्लड भेसलमा निस्केपछि त्यो हार्टमा जान्छ है, हार्टमा जान्छ। हार्टमा गएपछि हार्टले पम्प गरेर के हुन्छ त? त्यो ब्लड सेल चाहिँ कहाँ हुन्छ त? ब्लड सेल चाहिँ सबैतिर जान्छ। अनि फेरि फिर्ता के गर्छ त? हार्टमा। सो आर्ट्रीबाट के हुन्छ? अरू अर्गनमा जान्छ अक्सिजनेटेड ब्लड लिएर, अनि डिअक्सिजनेटेड ब्लड लिएर फेरि हार्टमा आउँछ। फेरि हार्टले पम्प गर्छ, फेरि त्यही आरबिसीले अक्सिजन लिएर सबैतिर जान्छ, अनि फेरि फिर्ता आउँछ। 120 दिनसम्म यस्तो गरेपछि त्यो पुरानो हुन्छ अनि मर्छ है त। अब कसरी मर्छ भन्ने कन्सेप्ट चाहिँ के हो भन्दाखेरि तपाईँको ब्लड चाहिँ ब्लड पास हुँदाखेरि स्प्लिनबाट पनि पास हुन्छ नि त होइन, स्प्लिनबाट पनि पास हुन्छ, लिभरबाट पास हुन्छ, किडनीबाट पास हुन्छ, त्यस्तै स्प्लिनबाट पनि पास हुन्छ। अब स्प्लिनभित्र पास हुँदा चाहिँ स्प्लिनको भेसलहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ स्प्लिनको भेसलहरू चाहिँ अलि रिजिड हुन्छ। रिजिड भनेको अलि साह्रो हुन्छ है त, अलि साह्रो हुन्छ है। अब साह्रो भएपछि के हुन्छ त? जति पुरानो भयो ब्लड आरबिसी, जति पुरानो भयो आरबिसी त्यो भेसलबाट चाहिँ पास हुन चाहिँ सक्दैन है त। पुरानो भएपछि के हुन्छ त? त्यो भेसलबाट पास हुन सक्दैन, अनि पास नभएपछि त्यो चाहिँ त्यहीँनिर फुट्छ है, फुट्छ है त, है त। सो 120 दिन भएपछि के हुन्छ त? लगभग 120 दिन भएपछि त्यो पुरानो आरबिसी चाहिँ स्प्लिनको भेसलबाट पास हुँदाखेरि सक्दैन, अनि त्यहाँ गएर फुट्छ, अनि त्यो आरबिसी मर्छ। अनि त्यसको सट्टा फेरि बोन म्यारोमा के हुन्छ त? बोन म्यारोमा न्यू आरबिसी बन्छ त्यसको सट्टा। बुझ्नुभयो? के क्लियर भयो है कन्सेप्ट? बुझ्नुभयो कि फेरि भनिदिनु पर्छ? क्लियर छ भने क्लियर भन्नु। क्लियर है। अब न्यू आरबिसी बन्यो है त। अब यो फेरि न्यू आरबिसी बन्यो, अनि फेरि पुरानो भएपछि 120 दिन जस्तो भएपछि ट्रान्सफर गर्दै गर्दाखेरि स्प्लिनबाट पास हुन सक्दैन, अनि त्यहाँ फुट्छ, अनि त्यसको सट्टा बोन म्यारोमा नयाँ बन्छ। अब यो फुटिसकेपछि नयाँ आरबिसी बन्न चाहिँ कसरी थाहा पाउँछ त भन्दाखेरि किडनीले चाहिँ के गर्छ त? किडनीले चाहिँ आरबिसीको कमी भएको सेन्स गर्छ है। आरबिसी चाहिँ हाम्रो ब्लडमा कम भइरहेछ, अब नयाँ आरबिसी बनाउनु पर्यो, पुरानो आरबिसी मर्यो भनेर थाहा पाउँछ किडनीले। अनि किडनीले के प्रड्युस गर्छ त? एउटा प्रोटिन प्रड्युस गर्छ, त्यो चाहिँ के हो? इराइथ्रोपोइटिन है, इराइथ्रोपोइटिन। अनि त्यो इराइथ्रोपोइटिनले चाहिँ गएर बोन म्यारोमा नयाँ आरबिसी बना त बोन म्यारो भन्छ, अनि नयाँ आरबिसी बन्छ। बुझ्नुभयो यो कन्सेप्ट? बोन म्यारोबाट आरबिसी बन्छ, 120 दिनसम्म त्यो सर्कुलेट भइरहेको छ, अक्सिजन लिएर जान्छ हार्टबाट अरू अर्गनमा, डिअक्सिजनेटेड ब्लड लिएर आउँछ हार्टमा, फेरि पम्प हुँदै गर्छ। 120 दिन पुगेपछि त्यो चाहिँ अरू ठाउँबाट पास भए पनि स्प्लिनबाट चाहिँ पास हुन सक्दैन, किनभने स्प्लिनमा भेसलहरू साह्रो हुन्छ, रिजिड हुन्छ। त्यहाँ पुरानो आरबिसी त्यहाँबाट मजाले पास हुन सक्दैन, त्यो साह्रो भएको कारणले। अनि त्यहाँ फुट्छ है त। त्यहाँ फुटेपछि किडनीले थाहा पाउँछ। किडनीले आरबिसी चाहिँ फुटिरहेछ, हाम्रो पुरानो आरबिसी फुट्यो, अब नयाँ आरबिसी बनाउनु पर्छ भन्छ। अनि किडनीले इराइथ्रोपोइटिन प्रड्युस गर्छ। इराइथ्रोपोइटिनले बोन म्यारोमा गएर सिग्नल पठाउँछ। इराइथ्रोपोइटिनले बोन म्यारोलाई नयाँ आरबिसी बनायो, एउटा आरबिसी फुट्यो भन्छ, अनि आरबिसी फेरि बन्छ बोन म्यारोबाट है त। सो यही है त। विच कुन चाहिँ प्रोटिन अर हर्मोन चाहिँ चाहिन्छ बोन म्यारोलाई नयाँ आरबिसी बनाउन भन्यो नि, इराइथ्रोपोइटिन, एमसिक्यू क्वेसन। अनि इराइथ्रोपोइटिन केले बनाउँछ? किडनीले। अनि इराइथ्रोपोइटिन किडनीले बनाएपछि कहाँ गएर त्यसले स्टिमुलेट गर्छ? बोन म्यारोमा। बोन म्यारोमा स्टिमुलेट गरेपछि के बन्छ? आरबिसी। आरबिसी कति दिनसम्म सर्कुलेसनमा रहन्छ? 120 दिन। 120 दिन भएपछि त्यो गएर कहाँ गएर मर्छ? स्प्लिनमा। बुझ्नुभयो? स्प्लिनमा। अनि त्यही स्प्लिनमा गएर मर्ने भएको कारणले स्प्लिनलाई के भन्छ त? स्प्लिनलाई के भन्छ? Graveyard of RBC. ग्रेभयार्ड भनेको चिहान, मर्ने ठाउँ है त। ग्रेभयार्ड अफ आरबिसी केलाई भन्छ त? स्प्लिनमा। किनभने आरबिसी पुरानो भएपछि स्प्लिनमा गएर मर्छ। त्यसै यसको चाहिँ आरबिसीको चिहान हो spleen. Therefore spleen is called graveyard of RBC। अब आरबिसी बन्दाखेरि के हुन्छ थाहा छ? आरबिसी बन्दाखेरि सुरुमा इराइथ्रोपोइटिनले नयाँ आरबिसी बनायो। आरबिसी यहाँबाट निस्किने जेलसम्म के हुन्छ भन्दाखेरि यसको चाहिँ न्युक्लियस हुन्छ। आरबिसीको चाहिँ न्युक्लियस हुन्छ है निस्किने जेलसम्म। तर जब निस्किने बेला हुन्छ, निस्किने बेला भएपछि यसले न्युक्लियस चाहिँ लुज गर्छ। न्युक्लियस चाहिँ बोन म्यारोभित्रै हराउँछ। अनि न्युक्लियस बिनाको आरबिसी चाहिँ ब्लड भेसलमा पुग्छ है। त्यही भएर आरबिसी चाहिँ एन्युक्लिएटेड सेल हो। एन्युक्लिएटेड। एन्युक्लिएटेड भनेको के हो त? न्युक्लियस। एन्युक्लिएटेड भनेको न्युक्लियस नभएको है, न्युक्लियस नभएको। बुझ्नुभयो? न्युक्लियस हुँदैन। सो कुनमा न्युक्लियस हुँदैन भनेर सोध्यो भने आरबिसीमा न्युक्लियस हुँदैन भनेर लेख्नु पर्यो है त है। अनि त्यसपछि हामीले ब्लड सेल्सहरूको बारेमा पढ्यौँ। अनि यो प्रोसेसलाई के भन्छ त? नयाँ न्यू आरबिसी हुने प्रोसेसलाई इराइथ्रोपोएसिस भन्छ है। इराइथ्रोपोएसिस भनेको नयाँ आरबिसी हुने प्रोसेसलाई इराइथ्रोपोएसिस भन्छ है। अर अल्सो कल्ड हेमाटोपोएसिस पनि भन्छ। हेमाटोपोइसिस है, हेमाटोपोइसिस पनि भन्छ है। यस, the formation process है, हेमाटोपोएसिस। अब साइट, इराइथ्रोसाइट हामीले त साइट कहाँ बन्छ भन्दाखेरि बोन म्यारो बन्छ भन्यौँ नि, होइन? यो चाहिँ एडल्टमा हो है त। सानो हुँदाखेरि बच्चामा है त, एम्ब्रियोमा कहाँ बन्छ? एम्ब्रियो हुँदाखेरि बच्चा पेटमा भर्खर सानो है, 2देखि 8 हप्ताको, 2देखि 8 विक्ससम्मको बच्चा पेटभित्र, आमाको पेटभित्र हुँदा चाहिँ बोन म्यारो फर्म भएको हुँदैन त्यो बच्चामा। त्यही भएर त्यो चाहिँ लिभरमा है, योक स्याक भन्ने पनि भयो है, लिभर योक स्याक अब के छ त्यो अनुसार लाउनु है। अनि त्यसपछि लिभरमा बन्छ है, त्यसपछि स्प्लिनमा बन्छ है। त्यो एज अनुसार फरक छ है, त्यो एमसिक्यूमा सोध्छ। म त्यो अहिले तपाईँलाई यो एमसिक्यू गराउँदाखेरि म त्यो सबै भनिदिन्छु है त है। अब आरबिसीको साइज हामीले अस्ति भने जस्तै ब्लडमा माइक्रो, यो नर्मोसाइट भयो अरे है, यो नर्मोसाइट, योभन्दा सानोलाई के भन्छ? माइक्रोसाइट। अनि योभन्दा ठुलोलाई है म्याक्रोसाइट है, म्याक्रोसाइट हो। यो साइजको के को डिफ्रेन्स भयो त? यो साइजको डिफ्रेन्स भयो नि, होइन? साइजको डिफ्रेन्स है। अब कुनै पनि पेसेन्टकोमा चाहिँ यो यस्तो साइजको डिफ्रेन्स भएको आरबिसीहरू देखिन्छ भने त्यसलाई के भन्छ त? एनाइसोसाइटोसिस। बुझ्नुभयो है? डिफ्रेन्ट डिफ्रेन्ट साइजको आरबिसी छ भने त्यसलाई भन्छ एनाइसोसाइटोसिस, त्यो कन्डिसनलाई भन्छ एनाइसोसाइटोसिस। अनि आरबिसी गोलो हुन्छ नि, होइन? अब कुनै कुनै यस्तो सेपको छ अरे, टियर ड्रप जस्तो है, टियर ड्रप जस्तो। अब कुनै यस्तो चुच्चो चुच्चो निस्केको छ अरे है, यस्तो छ अरे है त। कुनै यस्तो छ अरे, टार्गेट सेल जस्तो है, यस्तो छ अरे। अब यस्तो डिफ्रेन्ट डिफ्रेन्ट सेपको अब कुनै यस्तो लाम्चो खालको आरबिसी छ अरे है त।
यस्तो खालको सेपको फरक भएको आरबिसी भयो भने त्यसलाई के भन्छ त? पोइकिलोसाइटोसिस है। यो एमसिक्यूमा सोध्छ ल। बुझ्नुभयो? बुझ्नुभयो? साइजको डिफरेन्स छ आरबिसीको भने त्यसलाई एनाइसोसाइटोसिस भन्छ। सेपको डिफरेन्स छ आरबिसीमा भने त्यसलाई पोइकिलोसाइटोसिस भन्छ। यो एमसिक्यूमा सोध्छ। अब कसरी याद राख्ने? तपाईँको जाँचको बेला तपाईँहरू बिर्सिनुहुन्छ कि ला एनाइसो थियो कि पोइकिलो थियो, कुन चाहिँ थियो साइजको फरक भन्दा। अब सेपमा के छ त? सेपमा के छ? पी छ। देयरफर सेपको डिफरेन्स भनेको पोइकिलोसाइटोसिस अनि साइजको डिफरेन्स भनेको एनाइसोसाइटोसिस है। निमोनिक है त। सेपमा पी हुन्छ, देयरफर सेपको डिफरेन्स भने पोइकिलोसाइटोसिस, साइजको डिफरेन्स भयो भने एनाइसोसाइटोसिस हुन्छ है। अब आरबिसीको सेप सोध्छ। आरबिसीको सेप कस्तो हुन्छ भनेर सोध्यो भने के हो त? आरबिसीको सेप बाइकन्केभ है, बाइकन्केभ डिस्क सेप हुन्छ है। अनि यो सेप कसले दिन्छ? यो आरबिसीको सेप त होइन, यो आरबिसी किन यस्तो यस्तो नभएको, किन यस्तो अर्को यस्तो यस्तो खालको किन नचेप्टेको भन्दाखेरि यो आरबिसीलाई चाहिँ यस्तो सेपमा बनाइराख्ने चाहिँ एउटा प्रोटिन हुन्छ है त। यसको सेप मेन्टेन गरिराख्ने प्रोटिन हुन्छ। कुन प्रोटिन हो? स्पेक्ट्रिन भन्ने हुन्छ है त, स्पेक्ट्रिन। यो स्पेक्ट्रिन प्रोटिनले चाहिँ आरबिसीको सेप मेन्टेन गरिराख्छ है। यसले आरबिसीको सेप चाहिँ मेन्टेन गरिराख्छ है। है। अब बोन म्यारोमा जुन आरबिसी बन्यो त्यो कति दिनमा बन्छ? 120 दिनमा त मर्छ पुरानो भएर, तर यो बन्ने दिन चाहिँ कति हो भने नर्मली 7 डेज जस्तो लाग्छ है त आरबिसी बन्न। इराइथ्रोपोइसिसको लागि, आरबिसी बन्नको लागि चाहिँ है, इराइथ्रोपोइसिसको लागि अराउन्ड 7 डेज लाग्छ है, अराउन्ड 7 डेज लाग्छ है त। अनि रेड कलर अफ आरबिसी केले गर्दाखेरि हो भन्यो भने हेमोग्लोबिन लाउने। रेड कलर केले गर्दाखेरि हो? हेमोग्लोबिनले गर्दाखेरि हो है। है। अनि हेमोग्लोबिन भनेको चाहिँ हिम प्लस ग्लोबिन, हिम भनेको आइरन प्लस पोर्फाइरिन, ग्लोबुलिन भनेको अल्फा प्लस बिटा ग्लोबुलिन है, अल्फा प्लस बिटा ग्लोबिन। बुझ्नुभयो है? है। अब हिजो नर्मोसाइटिक माइक्रोसाइटिक यताउता मैले सबै भनिसकेँ तपाईँलाई। माइक्रोसाइटिक हाइपोक्रोमिक भनेको के हो, म्याक्रोसाइटिक भनेको के हो, नर्मोक्रोमिक भनेको के हो, हाइपरक्रोमिक भनेको के हो, सबै भनिसकेँ। अब अक्सिजनको बारेमा भन्नु पर्यो है त। अक्सिजन र हेमोग्लोबिन है। हेमोग्लोबिनले के क्यारी, हेमोग्लोबिनको मेन फङ्सन अर्को के हो त? Hemoglobin gives red color to the cell, main function त होइन नि कलर दिने। यसको मेन फङ्सन के हो त? अक्सिजन क्यारिङ क्या हुन्छ, यो चाहिँ अक्सिजन क्यारी गर्छ है त। हामीले सास फेरेपछि लङ्समा जुन अक्सिजन जान्छ है, लङ्समा जस्तै यो हार्ट भयो है त, हार्ट भयो है। अब यो लङ्स भयो है, हार्ट भयो, लङ्स भयो है। है। अब यो एकतिर मात्रै बनाएँ मैले। हाम्रो ब्लड चाहिँ यहाँबाट सर्कुलेट भएर यो हार्ट भयो है, यो लङ्स भयो है त। यो लङ्स के हुन्छ त? हाम्रो ब्लड चाहिँ हार्टमा पुगेपछि हार्टबाट लङ्समा पुग्छ है। लङ्समा के हुन्छ त? हामीले अक्सिजन लिएको कुरा चाहिँ लङ्समा गएर यहाँ चाहिँ अक्सिजन हुन्छ। सो यो ब्लड हार्टबाट अक्सिजन पुगेपछि ब्लडले चाहिँ अक्सिजन लिन्छ है, ब्लडले चाहिँ अक्सिजन लिन्छ। अक्सिजन केमा लिन्छ भन्दाखेरि जुन ब्लड ट्रान्सफर हुन्छ त्यसमा आरबिसी हुन्छ, आरबिसीभित्र हेमोग्लोबिन हुन्छ, हेमोग्लोबिनले चाहिँ के हुन्छ त? अक्सिजनलाई बाइन्ड गर्छ है, बाइन्ड गर्छ। अब यो अक्सिजन नभएको आरबिसी थियो, लङ्समा पुगेपछि त्यसको आरबिसीको हेमोग्लोबिनले अक्सिजनलाई बाइन्ड गर्यो अनि यतापट्टिको हार्टमा पुग्यो, अनि यतापट्टिको हार्टमा पुग्यो, अनि यतापट्टिको हार्टबाट पम्प भएर सबैतिर चाहिँ अक्सिजन यसरी पुग्छ। बुझ्नुभयो? लङ्समा भएको अक्सिजन कसरी पुग्ने रहेछ? लङ्समा भएको अक्सिजन हाम्रो जिउभरि अरू अर्ग्यानमा कसरी पुग्ने रहेछ भन्दाखेरि हार्टमा भएको आरबिसी जुन छ त्यसमा अक्सिजन हुँदैन, त्यो चाहिँ लङ्समा पुगेपछि त्यसको त्यो आरबिसी भित्र भएको हेमोग्लोबिनले चाहिँ लङ्समा भएको अक्सिजन लिन्छ अनि त्यो लिएर चाहिँ हार्टमा फिर्ता पठाउँछ, अनि हार्ट कन्ट्र्याक्ट भएर, हार्ट पम्प गरेर चाहिँ अरू सबै अर्गनहरू है त, माथि पनि ब्रेनमा, आँखामा, मुखमा, घाँटीमा, पेटमा, खुट्टामा, लिभरमा, किडनीमा, सबै स्प्लिनमा, सबैतिर अक्सिजन भएको ब्लड चाहिँ, अक्सिजन भएको आरबिसी चाहिँ पुऱ्याउँछ। यसरी चाहिँ आरबिसीमा भएको हेमोग्लोबिनको मेन फङ्सन भनेको अक्सिजन बाइन्ड गर्ने हो। सो अक्सिजन बाइन्ड गरेको हेमोग्लोबिनलाई के भन्छ त? अर्को नाम अक्सी हेमोग्लोबिन भन्छ, अक्सी हेमोग्लोबिन भन्छ है, अक्सी हेमोग्लोबिन भन्छ। अब त्यस्तै हाम्रो बडीमा भएको कार्बन डाइअक्साइड पनि फाल्ने काम के गर्छ त? हेमोग्लोबिनले गर्छ है। अब अक्सिजन भयो नि, मैले अघि भने नि, यो क्लियर बनाउनु है, कन्सेप्ट हो यो है। यो हार्ट भयो है, हार्ट भयो होइन। अब यहाँ लङ्समा के हुन्छ त? लङ्सबाट अक्सिजन है, अक्सी हेमोग्लोबिन है, यो ओएच भनेको अक्सी हेमोग्लोबिन है, ओएचबी लेखिदिउँ। अक्सी हेमोग्लोबिन चाहिँ त हार्टमा गयो सुरुमा, यसमा अक्सिजन छैन है त यतापट्टि। सुरुमा लङ्समा गएपछि अक्सी हेमोग्लोबिन भयो, हेमोग्लोबिनले अक्सिजन लियो लङ्सको, अनि हार्टमा पुऱ्यायो, अनि हार्ट कन्ट्र्याक्ट भएर सबैतिर पुगायो। अब फर इक्जाम्पल है यो, ल किडनीमा के भयो त? अक्सिजन भएको अक्सी हेमोग्लोबिन छ होइन, यसले यो आरबिसी चाहिँ किडनीमा पुगेपछि यो अक्सिजन चाहिँ किडनीलाई दियो, किडनीलाई दियो। अब यो के भयो त? हेमोग्लोबिन मात्र बाँकी भयो। अनि किडनीमा अक्सिजन दिएपछि किडनीबाट जुन वेस्ट प्रोडक्ट निस्केको हुन्छ त्यसमा कार्बन डाइअक्साइड पनि हुन्छ। अब त्यो कार्बन डाइअक्साइडलाई के गर्छ त? यो हेमोग्लोबिनले लिन्छ है। किडनीमा अक्सिजन दिएपछि किडनीबाट निस्केको वेस्ट प्रोडक्ट भनेको कार्बन डाइअक्साइड चाहिँ हेमोग्लोबिनले लिन्छ। अनि के भयो त यहाँ? कार्बोक्सी हेमोग्लोबिन भयो है। हेमोग्लोबिनमा कार्बन डाइअक्साइड बाइन्ड भयो, अनि यो चाहिँ फिर्ता गएर हार्टमा पुग्यो, हार्टबाट कार्बोक्सी हेमोग्लोबिन लङ्समा पुग्यो, लङ्समा पुगेपछि यहाँ त अब के भन्छ त? कार्बोक्सी हेमोग्लोबिन छ, अनि यो लङ्सभित्र अक्सिजन छ, अनि यसले कार्बन डाइअक्साइड चाहिँ लङ्सलाई दिन्छ, लङ्सबाट फेरि अक्सिजन लिन्छ, अनि अक्सी हेमोग्लोबिन हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो कि फेरि भनिदिउँ भन्नु त? एकदम सिम्पल कन्सेप्ट छ, बुझ्नुभयो? है, बुझ्नुभयो? एकदम सिम्पल कन्सेप्टमा एकदम सजिलोसँग बुझाउन खोज्दैछु है। है, अब कार्बोक्सी हेमोग्लोबिन हुन्छ, अनि कार्बोक्सी हेमोग्लोबिन चाहिँ के हुन्छ त? कार्बोक्सी हेमोग्लोबिनबाट कार्बन डाइअक्साइड चाहिँ लङ्समा दिन्छ, लङ्समा भएको अक्सिजन चाहिँ हेमोग्लोबिनले लिन्छ, अनि अक्सी हेमोग्लोबिन फेरि हार्टमा पुग्छ, अनि हार्ट पम्प भएर फेरि अक्सिजन भएको किडनीमा पुग्छ, लङ्समा, ब्रेनमा, सरी ब्रेनमा, लिभरमा सबै ठाउँमा पुग्छ। अनि त्यो अक्सिजन किडनीलाई चाहिन्छ, किडनीलाई दिन्छ, किडनीबाट निस्केको फेरि कार्बन डाइअक्साइडले लिन्छ। अनि यसरी नै नचाहिएको कार्बन डाइअक्साइड चाहिँ के हुन्छ त? एक्सपाइरेसनबाट निस्किन्छ लङ्समा पुगेर, अनि चाहिने अक्सिजन चाहिँ लङ्सबाट इन्सपिरेसनमा लिन्छ। अनि यो सबै काम केले गर्छ त? केले गर्छ त? आरबिसीमा भएको हेमोग्लोबिनले। देयरफर हेमोग्लोबिन चाहिँ भेहिकलको काम गर्छ, हेमोग्लोबिन चाहिँ भेहिकलको काम गर्छ। के को लागि? अक्सिजन र कार्बन डाइअक्साइडको लागि। बुझ्नुभयो? अब तपाईँहरूलाई सोध्छ एउटा एमसिक्यूमा, 1 ग्राम हेमोग्लोबिनले कति अक्सिजन क्यारी गर्छ भनेर है। त्यसको एन्सर चाहिँ 1 ग्राम हेमोग्लोबिनले 1.34 ml oxygen क्यारी गर्छ। 1 ग्राम हेमोग्लोबिनले 1.34 ml oxygen क्यारी गर्छ है। अनि एक पिन्ट ब्लड चढायो भने, 1 पिन्ट ब्लड चढायो भने 1 ग्राम हेमोग्लोबिन बढ्छ है। भनेको कोही मान्छेको हेमोग्लोबिन 10 छ अरे, 10 भएपछि त्यसलाई चाहिँ एक पिन्ट ब्लड चढायो अरे, एक पिन्ट ब्लड चढायो अरे, त्यसको हेमोग्लोबिन कति हुने भयो त? 11 हुने भयो है। 1 ग्रामले 1 ग्राम हेमोग्लोबिन बढ्छ 1 पिन्ट ब्लडले है। है त। अब डब्लुबिसीको बारेमा थोरै भनिदिन्छु है। डब्लुबिसी अहिले भ्याउँदैन होला, प्लेटलेट पहिला भनिदिउँ है। प्लेटलेटलाई अर्को नाम थ्रम्बोसाइट भन्छ है। प्लेटलेट पनि के हुन्छ त? आरबिसी जस्तै एन्युक्लिएटेड हुन्छ, भनेको यसमा पनि न्युक्लियस हुँदैन है, नो न्युक्लियस है। अनि डब्लुबिसीहरू के अरे ब्लड सेल मध्ये सबभन्दा सानो हुन्छ, स्मलेस्ट है, स्मलेस्ट ब्लड सेल है। ब्लड सेल मध्ये सबैभन्दा सानो प्लेटलेट हुन्छ है। अनि यसको मेन फङ्सन भनेको ब्लड क्लटिङमा हुन्छ है। यसको मेन फङ्सन भनेको ब्लड क्लटिङमा हुन्छ। यसको साइज, यसको नम्बर भनेको 1.4, 1.5 लाखदेखि भनेको 1,50,000देखि 4 लाखसम्म हुन्छ है। 1,50,000देखि 4 लाखसम्म हुन्छ है। अब यसले ब्लड क्लटमा कसरी हेल्प गर्छ भन्दाखेरि कुनै पनि ठाउँमा ब्लिडिङ भयो, यो ब्लड भेसल भयो, यहाँनिर कुनै काटियो अरे, यहाँ काटिएपछि के भयो त? यहाँबाट चाहिँ भित्रको ब्लड बाहिर निस्क्यो यसरी है, यसरी बाहिर निस्क्यो है त। अब यो ब्लिडिङ भएको भइ गऱ्यो भने त के हुन्छ त? हाम्रो त सबै ब्लडै सकिन्छ है। त्यसको लागि त यहाँनिर त केही टाँसिनु पर्यो, टेप लाउनु पर्यो। हो, त्यो टेप लाउने काम केले गर्छ त? प्लेटलेटले गर्छ। अनि त्यो टेप लाएकोलाई नै के भन्छ त? ब्लड क्लटिङ भन्छ है, ब्लड क्लटिङ भन्छ। बुझ्नुभयो? यहाँ काट्यो, यहाँ काटेपछि ब्लड निस्किन्छ, त्यसमा गएर के हुन्छ त? ब्लडमा भएको प्लेटलेटहरू चाहिँ, प्लेटलेट भनेको सबभन्दा सानो है, सबभन्दा सानो ब्लड सेल चाहिँ गएर चाहिँ प्लेटलेटहरू जम्मा भएर चाहिँ यहाँनिर चाहिँ टालिदिन्छ, टेप लगाइदिन्छ है। यसलाई नै भन्छ ब्लड क्लट है। अब ब्लड क्लटमा सुरुमा प्लेटलेट आउँछ, त्यसले के बनाउँछ त? प्राइमेरी प्लग बनाउँछ। प्राइमेरी प्लग जुन चाहिँ विक हुन्छ एकदम, भनेको अलिकति फोर्स लगायो भने यो टेप चाहिँ निस्किन्छ है त, प्लेटलेटको टेप चाहिँ निस्किन्छ, यो विक हुन्छ। अब यसलाई स्ट्रङ बनाउनको लागि के गर्नु पर्यो त? यसलाई स्ट्रङ बनाउनको लागि चाहिँ यो प्लेटलेट त अझै अलरेडी छ है, यहाँ प्लेटलेट छ है त। यो प्लेटलेटको माथि चाहिँ क्लटिङ फ्याक्टरहरू आएर बस्छ। यो प्लेटलेटमा क्लटिङ फ्याक्टरहरू आएर बस्छ। क्लटिङ फ्याक्टरहरू, क्लटिङ फ्याक्टर भनेको हाम्रो प्लाज्मामा प्रोटिनहरू मध्ये एउटा क्लटिङ फ्याक्टर पनि प्रोटिन हुन्छ भनेको थिएँ होइन। अनि सुरुमा प्लेटलेटले मात्र बनाउने विक प्लग प्राइमेरी प्लग हो होइन, विक प्लग हुन्छ, त्यो फोर्सले निस्किन्छ। तर त्यसमाथि क्लटिङ फ्याक्टर आएर टेपमाथि बसिसकेपछि प्लेटलेट र क्लटिङ फ्याक्टर मिलेर बनाउने प्लग चाहिँ स्ट्रङ हुन्छ, अनि त्यसलाई चाहिँ सेकेन्डरी प्लग भन्छ है, सेकेन्डरी प्लग हुन्छ। सो प्लेटलेटले मात्र टेप टाँस्ने काम गर्यो भने त्यसलाई भन्छ प्राइमेरी हेमोस्ट्यासिस है। अनि क्लटिङ फ्याक्टर त्यसमा जोडेर गयो भने त्यसलाई भन्छ सेकेन्डरी हेमोस्ट्यासिस। बुझ्नुभयो है? स्ट्यासिस भनेको रोक्ने है त, स्ट्यासिस भनेको रोक्ने, हेमो भनेको ब्लड। सो ब्लड रोक्ने, प्राइमरीली ब्लड रोक्ने काम केले गर्छ? प्लेटलेटले। सेकेन्डरी हेमोस्ट्यासिस सेकेन्डरीली ब्लड रोक्ने काम केले गर्छ? प्लेटलेटमा क्लटिङ फ्याक्टर पनि मिलेर सेकेन्डरी हेमोस्ट्यासिस हुन्छ। प्राइमेरी प्लग भनेको विक हुन्छ, तर क्लटिङ फ्याक्टर आइसकेर बनाउने प्लग चाहिँ एकदम स्ट्रङ हुन्छ है त। प्लेटलेटमा यति हो है त, प्लेटलेटमा यति हो है। आजको क्लास बुझ्यो? आजको टाइम पनि सक्यो है। कन्सेप्ट एकदम बुझ्नु पर्यो है। तपाईँहरूले एकदमै बुझ्नु भएको छ कि छैन भन्नुहोस् त? एकदम कन्सेप्ट क्लियर भएको छ है? यसरी पढ्नु पर्यो कि तपाईँले आज पढेपछि है, आज पढेपछि तपाईँले जाँचको लागि पनि यो अब मेन मेन घोक्ने काम, जस्तै 1 ग्राम हेमोग्लोबिनमा 1.34 ml oxygen हुन्छ, यस्तो कुराहरू चाहिँ अब घोक्नु पर्यो होइन। एक्जामको लागि चाहिँ यस्तो कुरा मात्र पढ्नु परोस् क्या। बुझ्ने कुराहरू तपाईँले अलरेडी बुझ्यो भने तपाईँलाई जाँचमा एकदम सजिलो हुन्छ है त। जहाँ बुझिनु हुँदैन, जहाँ डाउट लाग्छ, सोधिहाल्ने है, म क्लियर गरिदिइहाल्छु है। बुझ्नुभयो होला है। अब भोलि फेरि भेटौँला। हस्, thank you everyone.